नमस्कार, मेरो नाम कृता भट्टराई, म कक्षा 3 की छात्रा हुँ। आज मैले हजुरहरूको सामु एउटा नयाँ कविता लेखेर ल्याएकी छु। यो कविताको शीर्षक रहेको छ फुलबारी। आहा मेरो फुलबारीमा कति राम्रो फुल, त्यही फुलको रस चुस्न भमराहरू डुल। फुलबारीका फुल हेरी हुन्छ मनमा आहा, त्यही फुल हेरी भन्छन् सबले वाह वाह। फुल घरको गहना हो सबलाई मन पर्ने, रङ्गी चङ्गी फुलले गर्दा मनै आनन्द हुने। सयौँ थरी फुल फुले राम्रो फुलबारी, साह्रै मनपर्छ मलाई हाम्रो फुलबारी। धन्यवाद।
नमस्कार, मेरो नाम नेन्सी तामाङ हो। आज चाहिँ म एउटा कविता भन्न गइरहेको छु। मेरो कविताको शीर्षक हो आमा। आमा तिम्रो हँसिलो मुहार ममताको खानी, दुःख पर्दा सजिलै हाँसिदिने कस्तो तिम्रो बानी। माया गर्न त कसरी तिमीबाट सिकोस् निस्वार्थ मानी। हिँड्न सिकायो, दौडिन सिकायो, बोल्न सिकायो, गर्ने छैन आमा मैले तिम्रो अपमान। सके भने घुमाउला पुरा संसार, आशा गर मेरी आमा तिम्रो मायामा राख्न सकौँ। धन्यवाद।
नमस्कार, म विद्या अधिकारीबाट समाचार सुन्नुहोस्। अस्ति फागुन 15 गते बिहान 2:51 जाँदाखेरि भूकम्प गएको छ। सिन्धुपाल्चोक र चिनको
हो। म कक्षा 3बाट हो। मेरो विद्यालयको नाम पश्चिम हिन्दू माध्यमिक विद्यालय हो। यो परियोजना कार्य पनि हो। यसको शीर्षक हो राउटे समुदाय। राउटेहरू जङ्गलमा बस्छन्। राउटेलाई खाना लाउन गाह्रो हुन्छ।
समुदाय है।
उनीहरू पढ्न पनि पाएका छैनन्। राउटेले जङ्गललाई, खोलालाई पूजा गर्छन्। राउटेहरूको घर सानो सानो झुपडी हुन्छ। अहिले आएर उनीहरू युवा पुस्तामा परिवर्तन भएको छ। त्यसैले राउटेको समुदाय घट्दछ। धन्यवाद।
गर्दछ ल।
नमस्कार, मेरो नाम प्रणव केसी हो।
अलि
म कक्षा 3 को छात्र हुँ। आज नेपालीको परियोजना कार्यमा म एउटा सानो कविता आफै लेखेको छु। कविताको शीर्षक हो मेरो देश। नेपालको देश हाम्रो, सफा शान्त र राम्रो, घाम देख्दा पनि रमाइलो, घाम लाग्छ रमाइलो, सबैभन्दा शीतल छाया हिमालको छाया।
देख्दा पनि
यहाँ सबैले गर्छन् एकअर्कालाई धेरै माया।
यहाँ सबैले गर्छन्।
यहाँ सबैलाई थाहा छ माया के के को।
यहाँ सब।
गौतम बुद्धको जन्म पनि यहीँ भएको हो। यहाँ छन् धेरै प्यारी नानी, यहाँ छन् सबैको धेरै राम्रो बानी, यहाँ छन् सबैको काममा होस, सबैभन्दा प्यारो हो मेरो देश। धन्यवाद।
नमस्कार, म कृता भट्टराई, म कक्षा 3 की छात्रा हुँ। आज मैले यो गिलास बनाएकी छु, कागजको गिलास। यो मैले 4-5 दिनसम्म कागज भिजाएँ पानीमा र यसलाई मैले मजाले लेदो बनाएँ स्याम्पूको जस्तै, र यसलाई चाहिँ मैले गिलासको बाहिरबाट यसरी लगाइदिएँ र 4-5 दिनसम्म सुकाएँ। अनि यसलाई निकालेपछि यसलाई कलर लगाएँ अनि 2 दिनसम्म सुकाएँ। त्यसपछि यो चाहिँ मैले बनाउन सफल भएकी छु। यो चाहिँ यस्तो देखिएको छ। धन्यवाद।
रेशमा, तिम्रो बन्दैछ हो?
म्याम, मेरो
ल, तिम्रो पनि सेम हो?
दियो मात्रै।
दियो, ल भन।
नमस्कार, मेरो नाम रिस्पा देवकोटा हो। मैले नेपालीको परियोजना कार्यबाट यो दियो र कप बनाएको छु। दियो चाहिँ मैले सुरुमा अलि राम्रो खाले माटो लिएर त्यसमा चाहिँ ढुङ्गाहरू निकालेर त्यसलाई चाहिँ पिठो जसरी हल्काले मुछेर दियोको सेप दिएँ। अनि त्यसलाई 2-3 दिनसम्म सुकाएर यसलाई त्यो कलर लगाइदिएको छु। अनि यो चाहिँ कुनै यस्तो देखिएको छ। धन्यवाद।
नमस्कार, मेरो नाम सहारा भण्डारी हो। म कक्षा 3 मा पढ्ने छात्रा हुँ। म आज परियोजना कार्य
भन न, आफूले आफैले बनाएको कविता के हो?
भन्न मेरो देश।
शीर्षक कविताको छ मेरो देश। ल भन,
हत्केलामा माटो राखौँ हृदयमा हत्केलामा माटो राखौँ हृदयमा धारा, बिहानीको घाम भनौँ अँध्यारीको तारा।
अलि लाउडली,
फुल फल्ने पातासँगै गुराँस फुल्ने पाखा, एकताको माला गाँसी छुन्छ सगरमाथा।
अलि बिस्तारै भन न।
उन्नतिको बाटोतिर ल्याउन पाइला चाली, चम्काउँछ हाम्रो देश ज्ञानको दियो बाली। रीतिथिति भाषा धर्म संस्कृतिका धनी, भावनाले एकै हामी कति स्वाभिमानी। ज्ञान सिकौँ सिप सिकौँ काममा लाग्ने गरी, उन्नतिको ढोका खुल्छ हाम्रो वरिपरि। टेक्ने धरती बस्ने ओत मिठा हावापानी, यही माटोमा फुल्छ फल्छ हाम्रो जिन्दगानी। नेपाली हो नाम हाम्रो
नेपाली हो नाम हाम्रो, इमान हो धन, प्राकृतिको गौरवले स्वाभिमान मन।
धन, गौरवले स्वाभिमानी मन। धन्यवाद।
अलि
नमस्कार, मेरो नाम कशिश छेत्री हो। म कक्षा 3 मा पढ्ने छात्रा हुँ। मेरो कविताको शीर्षक छ मेरो विद्यालय। मेरो विद्यालय प्यारो छ, सधैँ जान मन लाग्छ। गुरुहरूले पढाइदिन्छन्, राम्रो बाटो देखाइदिन्छ। ठुला साना साथीहरू सधैँ सधैँ सँगै खेल्छौँ, पढाइ पनि गर्छौँ हामी, ज्ञानको ज्योति बाल्छौँ। धन्यवाद।
नमस्कार, मेरो नाम सरिना न्यौपाने हो।
अलि ठुलो स्वरले भन न।
नमस्कार, मेरो नाम सरिना न्यौपाने हो। यो गिलास मैले बनाएर बनाएको थियो। प्रयोग भइसकेको कागजहरूलाई
अलि ठुलो स्वरले भन न।
4-5 दिनसम्म।
ल प्रतिमणि भन त।
नमस्कार, मेरो नाम हो प्रतिमणि श्रेष्ठ। प्रयोग भइसकेको गिलास, प्रयोग भइसकेको कागजलाई पानीमा 3-4 दिनसम्म भिजाएर राख्ने अनि घाममा
होइन नि, त्यसलाई लेतो बनाउनु पर्यो नि त कागजलाई त।
लेदो बनाएर 4-5 दिनसम्म राख्ने अनि त्यो घाममा सुकाएपछि सुकेपछि
ग्लासमा बाहिरबाट के गर्ने? त्यो लेदो लगाउने।
लेदो लगाउने। 4-5 दिन सुकेपछि त्यसलाई गिलासबाट निकाल्ने अनि त्यो
तिम्रो खै कस्तो भयो?
प्रकारको
यो क्लासबाट चाहिँ दुईजनाले मात्रै बनाएको हो। अरू खै तिमीहरूको खै त? खै त्यो कागजको कप देखाउ त, कसले हो कागजको कप बनाएको चाहिँ? यो कागजको होइन नि त, मैले कति दिन भइसक्यो भनेको पनि। ल तिमीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। ल सलिना, मम्मीले नि हेल्प गर्नुभएको हो, तिमीलाई पनि हो। तिम्रो त अर्को प्लेट जस्तो पनि थियो, खै देखाउ त। प्लेट हो यो। ल गुड। ल।
नमस्कार, मेरो नाम करुणा अधिकारी हो। म कक्षा 3 की छात्रा हुँ। मेरो विद्यालयको नाम पश्चिम बिन्दु माध्यमिक विद्यालय हो। आज म एउटा कविता भन्न गइरहेको छु। कविताको शीर्षक रहेको छ बाल अधिकार र कर्तव्य। सुन्नुहोस् साथी, हामी पनि बन्नुपर्छ होसियार। पढ्न लेख्न खेल्न पाउने हाम्रो बाल अधिकार। पालन पोषण बिना भेदभाव, मनोरञ्जन उपचार, खाना लाउन माया पनि बाल अधिकार। धन्यवाद।